नरिसाउन मालती, नरिसाउन, नरिसाउन, नरिसाउन।
पोज है पवन, पछाडिको ब्याकको।
ल बोल न बोल चम्पा, ए बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर।
ए
त यो नरिसाउन मालती टिमलाई हाम्रो अग्रिम अग्रिम शुभकामना है, सफल रहोस् तपाईँको म्युजिक भिडियो।
धन्यवाद।
र अब सबैभन्दा पहिला कोबाट सुरु गर्ने भनेर अलिकति कन्फ्युज भइरहेको छु म, कताबाट सुरु गर्ने भनेर।
सिङ्गर सरबाटै, भुपु सरबाटै सुरु गरौँ न।
सिङ्गरबाटै गरौँ होइन?
हजुर,
थोरै थोरै यो गीतको बारेमा भनिदिनु होला।
गीतको बारेमा भन्नुपर्दा नरिसाउन मालती, एकजना मालती, त्यो मालतीलाई मन पराउने मङ्गले, अनि जे होस् त्यस्तो नयाँ हामीले केही गर्न खोजेको जस्तो। Thank you. यो मालती र मङ्गलेको कथा हो यो खास चाहिँ, त्यस्तो स्पेसल केही छैन। अनि यति मात्रै कि उहाँहरूको हाइटले गर्दा अलिकति अट्र्याक्सन बढेको चाहिँ छ, किनभने अब नेपालमा यो तरिकाले प्रायः गर्नुभएको छैन, त्यो मात्रै हो। एउटा मालती र मङ्गलेको स्टोरी मात्रै हो, लभ स्टोरी, त्यो पनि
फुलफिल भएन।
फुलफिल नहुने खालको लभ स्टोरी। तपाईँले हेरिहाल्नुभयो। जे होस् मिहिनेत गरेको छौँ। त्यही यो गीतको बारेमा भन्नुपर्दा त्यस्तो नयाँ खासै त केही छैन, त्यो जे होस् अलिअलि नयाँ गर्न खोजेको छौँ उहाँहरूलाई लिएर, जस्ट त्यही हो।
तपाईँले उहाँहरूलाई नै चुज गर्नुको कारण?
उहाँहरूलाई चुज गर्नुको कारण चाहिँ अहिले जस्तो हामी यहाँबाट बाहिर निस्क्यौँ नि, बाहिर निस्क्यौँ, त्यो रोडबाट भाइहरू हिँडेको छ, यो रोडबाट तपाईँ हामी हिँड्छौँ, हामीलाई कोहीले पनि हेर्दैन क्या। उता हेर्नु कि लगभग तपाईँको 80-90% मान्छेले त्यसलाई देखेको छ भने हेरिरहन्छ, एकछिन हेर्छ है हेर्छ क्या। अनि त्यो अट्र्याक्सन उनीहरूमा छ एकदमै। मलाई त्यो चाहिँ मलाई पनि मनपर्ने, धेरै मनपर्ने, सबैलाई मनपर्ने। तर कस्तो छ भने एउटा डान्स क्रु नै बनाउँदा चाहिँ कस्तो होला भन्ने खालको चाहिँ मलाई त्यो जहिले लागिरहन्थ्यो मनमा। अलिक गाह्रो त गाह्रो नै थियो, देख्दाखेरि त्यस्तो खासै लाग्दैन, तर एउटा मुभी बनाएको जस्तै भयो क्या फिल चाहिँ। किन भयो भन्नुहुन्छ भने 6-7 महिनादेखि हामीले मिहिनेत गऱ्यौँ, अनि क्रु जुटायौँ हामीले, जस्तै एक दुईजना हुँदै 3जना 4जना, अहिले यहाँनिर 8जना हुनुहुन्छ हामीसँग। तर त्यो 8जनामा लगभग हामीले 15-16जना अथवा 20जनाबाट छानेको हो कि उहाँहरूलाई खासमा चाहिँ। त्यसले गर्दाखेरि अलिकति गीतको बारेमा भन्नुपर्दा ब्याकग्राउन्ड चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो, गाह्रो गाह्रो, रमाइलो नै थियो, त्यही हो।
अब म सोध्छु है त, त्यो त्यहाँ भिडियोमा चाहिँ हामी देख्छौँ है जिम गरेको, सबैले सँगै जानुहुन्थ्यो कि जिममा त्यही सुटिङको लागि थियो, के थियो त्यो चाहिँ? मैले सबैलाई सोधेको है यो चाहिँ।
यो चाहिँ मभन्दा अझ यताबाट अझ राम्रो तरिका हुन्छ होला। यताबाट भन्दा पनि कताबाट? यताबाट। यहाँनिर चाहिँ यसो पुरा एकदमै राम्रो रेस्लर पनि हो नेपालको, उहाँहरूले नै यसलाई राम्रो तरिकाले बुझाइदिनुहुन्छ होला।
म चाहिँ रेगुलर जान्छु, जिम गर्न थालेको चाहिँ त्यही 2.5 वर्ष भयो म चाहिँ।
मेरो पालो, म के भन्नु जिमको बारेमा?
सागर के भन्छ जिमको बारेमा?
आज म पनि रेस्लरै हो होइन, र अहिले चाहिँ अलिकति कम भइरहेको छ जिम जानलाई। त्यो त्यहाँ सुटिङको लागि मात्रै होइन, सुटिङभन्दा पहिला पनि जिम गर्थ्यौँ हामी।
जे सुटिङ बाहेक पनि जानुहुन्थ्यो उहाँहरू जिममा।
सागरजी, एकदमै मेहनत गर्नुभयो मालतीलाई फकाउन, तर सक्सेसफुल हुनु भएन होइन? एज अब हजुरको अहिले लभ स्टोरी पनि भाउजूसँगको धेरै इन्टरभ्युजहरू आइरहेछ, भाउजूलाई फकाउनलाई धेरै गाह्रो भयो कि मालतीलाई फकाउन गाह्रो भयो?
ए
यो मालती त यो क्यामेराभित्रको मात्रै हो होइन, फके पनि ठिकै छ, नफके पनि ठिकै छ, केही छैन। अब भाउजू चाहिँ रियल लाइफ हो भन्दा चाहिँ गाह्रै छ फकाउनलाई।
भाउजूलाई पनि त्यसरी नै फकाउनु भएको थियो फुलहरू दिएर?
फकाएको थियो होला, खै भाउजूलाई सोध्नुपर्छ त्यो त, अब फकाएको थियो कि फकाएन।
भाउजूलाई मैले अगाडि बोलाउनको लागि एकदमै एकैछिन सब
भाउजू होला आउनुहोस्।
अब माइक टाढै राख है,
मिडियाले कोही कोही यति बेला हाम्रो भाइको जीवन सङ्गीलाई पनि मैले अगाडि बोलाउनको लागि म अनुरोध गरेँ।
यहीँ राखेर हुन्छ।
ल
प्लिज आइदिनु आइदिनु।
आइए आइए आइए।
ल तपाईँ आउनुभयो,
Oh my God.
पछाडि बस्नुहोस्।
अब टिमलाई झन् हट एन्ड सेक्सी हुनुहुँदो रहेछ।
हेलो भन्दैन।
अब
अब टिमलाई त आफ्नो काम राम्रो लागिहाल्छ होइन, भाउजूलाई चाहिँ कस्तो लाग्यो त काम?
एकदम राम्रो छ, धेरै राम्रो लाग्यो मलाई।
यति राम्रो भाउजूलाई छाडेर मालती।
होइन, मैले भने त नि मालती त त्यो क्यामेराभित्रको मात्रै त हो नि, रियल लाइफमा त छँदैछ नि एकजना पर्मानेन्ट।
कसरी पट्याउनु भयो यति राम्रो भाउजू?
मैले कसरी पटाएँ होइन, कुरा हुँदा हुँदै अब जति धेरै कुरा त्यति धेरै माया।
सबैभन्दा बेस्ट पार्ट लागेको चाहिँ के लाग्यो भाउजूलाई? बेस्ट के लाग्यो भिडियोमा?
भिडियोमा जुन त्यो फुलवाला उहाँले
ए
गमलाले लाग्यो।
साँच्चैको लागेको थियो।
मैले हान्न थियो नि साँच्चीकै पनि।
कतिको जेलस भयो मालतीसँग मालतीलाई फकाइरहँदा भाउजूलाई चाहिँ?
नै, त्यस्तो जेलस छैन, किनभने त्यो क्यामेराभित्रको हो नि त, रियल त म हो नि होइन।
है।
मालती, अनि त्यसरी दाइको नाकै हुँदै गएर तपाईँ हान्ने गमलाले।
नाइ नाइ, बिस्तारै हानेको थिएँ, झ्याप्पै लागेछ कि।
तपाईँहरूको पनि यो फर्स्ट म्युजिक भिडियो हो होइन? तपाईँहरू दुईजना दिदी बहिनी पनि एकदमै चर्चामा आउनु भएको थियो एक समय, र अहिले पनि तपाईँहरू चर्चामै हुनुहुन्छ भनौँ न। यति प्यारी गुडिया जस्तो हुनुहुन्छ दुईजना, लिभिङ डल जस्तै हुनुहुन्छ। कस्तो भयो त फर्स्ट म्युजिक भिडियोको एक्सपिरियन्स?
फिक्स तल बस्छ, तल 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 ध्यान बस्छ।
रमाइलो भएको थियो।
के के गर्नुभयो? सबभन्दा धेरै मन परेको पार्ट कुन लाग्यो तपाईँहरूलाई आफूलाई?
त्यही फुलवाला नै होला, धेरै रमाइलो भएको थियो।
अनि मालती जति बेला भिलेन भनौँ कि हिरो भनौँ है आउनुभयो नि इन्डिङमा, टक्क तपाईँलाई बाइकमा स्कुटीमा बसालेर लगेर जानुभयो, त्यति बेला कस्तो महसुस भयो तपाईँलाई? त्यत्रो सागरजीको मायालाई लत्याएर है
गमलाले हानी हानी अझै।
भन्नु न मालती,
रियाक्सनै त्यस्तो थियो,
पत्तै भएन।
पत्तै भएन।
मालतीले साँच्चीकै आफ्नो हिरो चाहिँ पाउनु भएको छ कि छैन त रियल लाइफमा?
नाइ नाइ।
पाउनु भएको छैन? यहाँ मध्ये कसैले अब सागर दाइ त म्यारिड हुनुभयो होइन, यति धेरैजना ह्यान्डसम हङ्सहरू हुनुहुन्छ, कसैले लाइन हान्नु भएन तपाईँलाई?
ए एकजना भयो भयो न
कसले हान्यो? हान्यो?
त्यस्तो नगर के, त्यस्तो गर्नु हुन्न।
आज I'm just joking यार, जस्ट जोक मात्रै त हो।
के हुँदैन भन्दा के हुन्छ र, अब प्रपोज गरेकै हो।
गरे हो, गरे हो। नाम को को आयो?
हामी मध्ये कसले गरे हो? कसले गर्यो?
भनेपछि भूप सरले
को
अनेक भाइ।
अब एउटा सङको प्रडक्ट मात्रै होइन, मालतीको जोडी पनि भेटाइदिनु भयो जस्तो है।
हजुर।
नाइ नाइ, म त त्यस्तो नेगेटिभ सोच्ने सोच्दैन हामी।
अँ, यता आउनुहोस् न माथि।
ओभरअल तपाईँहरूको यो गीत चाहिँ एकदमै राम्रो होस्, दर्शकहरूले एकदमै मन पराइदिनुहोस् होइन।
हजुर
दर्शकहरूलाई के भन्नुहुन्छ, कुन रूपमा लिइदिनुहोस्, हाम्रो यो म्युजिक भिडियो कसरी चाहिँ पोर्ट्रे होस् भन्न चाहनुहुन्छ?
यहाँ बस्नु त म हुन्छ।
भूप सरले नै के भनिदिनु होला अब होइन
अब यो गीत छ नि, अब फेरि म कस्तो भने अहिले मैले एकदमै सम्झिराखेको छु। जस्तो अब मसँग गाउनुभयो, अब अझ मजाले भन्नुपर्दाखेरि यो बजेट ठुलो बजेटकै म्युजिक भिडियो हो क्या खासमा, देख्दाखेरि त्यस्तो नदेखिएला, पपुलर मोडलहरू कोही हुनुहुन्न होइन, र पनि बजेटको हिसाबले एकदम राम्रो बजेट, ठिकै राम्रै ठुलै बजेटको हो। मैले मात्रै त्यो गर्न सम्भव थिएन। जस्तो अनि मैले फिमेल सिङ्गर जसलाई भने हामी त्यसको प्रड्युसर पनि हामी दुईजना हो कि खासमा। त्यो कारणले गर्दा मैले कुसुम दाहाललाई त्यो बेला एकदम सम्झिराखेको छु। उहाँ डेनमार्कमा हुनुहुन्छ, मिठो गाउनुहुन्छ। अब हुन्छ नि देश विदेश भनेको बाध्यताले मान्छे जाने हो, तर बाहिर बसेर पनि भए पनि स्ट्रगल गरिरहनु भएको छ सिङ्गिङमा, राम्रो राम्रो गीतहरू गर्दै गर्नुभएको छ। उहाँलाई सम्झिन्छु। त्यस पछाडि राजेश अर्याल हुनुहुन्छ, यस्तो मिठो गीत लेखिदिनु भयो। अब यसको रिजल्ट कस्तो आउँछ त्यो हामी जाँदै नजाउँ, तर अहिले जे होस्
त्यो कन्सेप्ट कसको थियो?
भिडियो कन्सेप्ट मेरो भए पनि यसमा जस्तो हाम्रो टिमवर्क एउटा एकदम स्ट्रङ टिमवर्क छ। जस्तै हाम्रो सुरज कुसुमिया डिरेक्टर हुनुहुन्छ, राम्रो डान्सर पनि हो उहाँ चाहिँ। अनि भिडियो कन्सेप्ट मैले यस्तो यस्तो गरौँ है भने पछाडि त्यसलाई चाहिँ उहाँले जस्टिस गर्ने काम चाहिँ उहाँले गर्नुभयो। त्यही हो।
अनि त्यो तपाईँ ठ्याक्क सेल्फी खिच्दै आउनुभयो, अनि उतातिर फेरि उहाँ डेनमार्कमा होइन,
हजुर। हो हो। गर्न खोजेको चाहिँ कस्तो भने यो कन्सेप्ट मेरै हो। जस्तो म बाहिर विदेशमा हुनुहुन्थ्यो, म नेपालमा छु, लिपसिङ पनि त्यस्तै खालको गरौँ नि त भनेर चाहिँ सेल्फीको कन्सेप्ट लिएको। तर उहाँ हरियालीमा जानुभयो, म चाहिँ रोडतिर गएँ होइन, म चाहिँ डेनमार्कतिर भयो, उहाँ चाहिँ नेपालतिर जस्तो भइरहेको छ कि यहाँनिर चाहिँ कस्तो भने त्यहाँनिर अलिकति म्याच हुन्छ, तर जे होस् ठिकै छ।
हो हो।
अब त्यहाँ डेनमार्कमा गीत गाएर यहाँ पठाउनु भयो, अनि भोकल मात्रै है, अनि कति गाह्रो हुँदो रहेछ त त्यो गाएर?
भोकल मात्रै। हजुर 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 हजुर। त्यो अब यो प्रसङ्ग आउँदा आउँदै बाबु,
भगवान् सही।
अब यो प्रसङ्ग आइसके पछाडि म यहाँनिर सम्झिन चाहन्छु। जस्तो हाम्रो मिक्सिङ गर्ने भाइ त यहाँ आएको छैन, समीर कार्की, उहाँलाई पनि सम्झिन्छु त्यो एकदमै। त्यसै गरेर मास्टरिङ गर्ने मेरो साथी नरेन्द्र वियोगी यहीँ छ पछाडि, हेलो भन्दैन। अनि हाम्रो चाहिँ अनि पनि यतै छ, रमेश पाठक हुनुहुन्छ। अब हाम्रो एडिटर हुनुहुन्छ हाम्रो उत्तमजी, यहाँनिर हुनुहुन्छ, हेलो भनिदिनु।
उत्तम सर।
अनि क्यामेरा अब जस्तै यो हामीले चाहिँ खासमा अब ठिकै छ, यस्तै हो हाम्रो यो औपचारिक प्रोग्राम भन्दा पनि यस्तो भेटघाट मात्रै हो, भाइहरूले माइन्ड पनि गर्दैन जस्तो लाग्छ। योगेश भाइ पनि यहीँ छ, क्यामेरा राम्रो खिचेको छ। ज्वाला भाइ, जे होस् हामी सबै यहीँनिर छौँ, यतै यतै छौँ, जे होस् टिमवर्क हो यो हाम्रो, त्यही हो।
ओके, मलाई क्वेसन सोध्नु मन लागेको थियो, जोडी देखेपछि त्यो जोडीबाट मेरो आँखै गएको छैन, यति राम्रै हुनुहुन्छ भाउजू होइन? भाउजू नलजाउनु न।
हजुर।
नलजाउन ए भाउजू।
ठ्याक्कै मैले क्वेसन के गर्न चाहेँ भने दाईलाई त हामीले म्युजिक भिडियोमा देख्यौँ होइन, भाउजूलाई चाहिँ देख्न पाउँछौँ पाउँदैनौँ हामीले?
हामीले एउटा खेलिसक्यो,
कहिले पाउँछौँ?
एउटा म्युजिक भिडियो छ बुलेट दाईको, उहाँ पनि हुनुहुन्छ, सँगै काम गरेका छौँ हामीले।
हामीले एउटा खेलिसक्यो।
दाई भाउजूकै?
हजुर, जस्ट सानो क्लिप मात्रै छ।
ओ my God, 5 सेकेन्डको छ।
सानो 5 सेकेन्डको छ।
5 मिनटको चाहिँ कहिले आउँछ?
अब हामीले अलिक
5 मिनटको चाहिँ
5 मिनटको अब आफै आफ्नै कन्सेप्टमा आफैले गरे मात्रै आउँछ, हेरौँ अब।
5 मिनटको त
5 सेकेन्डको त टिकटक पनि भन्दा पनि सानो त।
दादा 18 सेकेन्डको हुन्छ टिकटकमा।
ए 18, त्यही त
ओके, कतिको रहर छ त मनभित्रको प्यासन के?
त्यो त खासै रहर छैन मलाई, वास्ता लाग्दैन यस्तो कुराहरूमा।
नो, झुट बोले जस्तो लाग्यो है मलाई।
होइन साँच्ची,
दाइ नढाँटिकन भन्नु त, कतिको सताउनुहुन्छ?
के को लागि सताउनुहुन्छ?
नखरा गरेर चाहिँ।
नखरा त अति नै छ, अति नै हुन्छ नै।
नखरा आउँदैन मलाई, नखरा गर्छु कहिले?
गर्दैन, गर्छु कहिले।
कस्तो खालको
अहिले थोरै लभ स्टोरी सम्झिने, थोरै लभ स्टोरी सम्झिने।
हजुर, लभ स्टोरी सम्झिँदा First day, okay, first डेमा चाहिँ लिटरली मैले बौद्धमा हामी भेट्न गएको थियौँ होइन।
First day.
मैले 10 हजुर,
डेटिङ नै भनेर जानुभएको थियो? डेटिङ नै भनेर जानुभएको थियो?
त्यस्तै हामी भेटौँ मात्रै भनेर, त्यो भेटौँ मात्रै भनेर एज एन फ्रेन्ड मात्रै थियौँ कि, अनि हामी भेटौँ मात्रै भनेर गएको थियौँ है।
डेटिङ नै हामी वेयर के भन्छ फ्रेन्ड थियौँ कि त्यही भएर
नि मैले 10 बजे बोलाएको मान्छे उहाँ चाहिँ 2 बजे आउनु भएको थियो कि, म चाहिँ रिसाएर पुरै टेम्पर भएको थिएँ।
10 बजेदेखि 2 बजीसम्म वेट गर्नुभयो।
11, 12, 1, 2, 4 घन्टा।
सकिन लागिसक्यो।
10 बजेदेखि बोलाएको मान्छे 2 बजे आइपुग्नु भएको थियो।
मङ्गले नरिसाउन।
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन। मैले जो जसले त्यो जिममा आफ्नो बडी देखाउनु भएको थियो तिनीहरूलाई बडी प्रदर्शन गर्नका लागि
गुड, please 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 please.
होइन, जिममा सबैले 5जनाले खोलेको छ नि, सबैको 2जना स्पेसल।
छैन, दुईजना स्पेसल, होइन यता पनि छ त, बढी त सबैको छ।
प्यान्ट त हराइसक्यो।
सर पनि हुनुहुन्थ्यो त्यहाँ साइडमा।
मेरो चाहिँ नदेखाउँ भनेको कि भुँडी ढाकिदिनु भनेको प्लात त देखिहालेछ। ठिक छ,
के देखाउनु, खोलेर देखाउनु पर्ने?
खोलेर देखाउनु पर्ने हो बडी, टी-सर्टै खोल्नु पर्यो।
टी सर्ट खोलेर कि उचाल्नु ल मालती
त्यो
ब्याकग्राउन्डमा चाहिँ हल्का गीत बज्नु पर्छ है।
प्यान्ट पहिला माथि सार त, प्यान्ट पहिला माथि सार,
टी-सर्ट मात्रै खोल्नु होला है।
बेल्ट कस।
कस्ने
ठिक छ ल। अब
भूपु सर पनि गीत गाउँदै नाच्दै आउनु भएको थियो नि जसरी, त्यो लुक्स यहाँ देख्न हामी चाहन्छौँ यति बेला।
ए तर त्यो चाहिँ अलिक गाह्रो होला जस्तो लाग्छ
होइन, त्यो गर्नै पर्ने होला
मलाई।
एकदमै।
हुन्छ, एकछिन पछाडि गर्नुपर्ने हो त्यो। ओके
गर्नै पर्ने हो। ल खै त यहाँ देखेन बडीहरू चाहिँ।
देखाउनु पर्ने हो।
कस्तो
ओके है,
1 2 3।
ल सिक्का पुरा कसेर
के भने?
पवन अझै पछाडिको यसरी, पवन यसरी।
फेरि गीत पनि गीत सहित
यता
Oh my God.
ओट
यता चाहिँ तपाईँहरूले फुलाउँदै गर्नुभएको हुन्छ, उता बिचमा चाहिँ भूपु सरले नरिसाउनु भनिरहनु भएको छ।
ओके ल
ओके ल 1 2
ल 1 2 3 गो। नरिसाउन मालती, नरिसाउन, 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 नरिसाउन मालती, नरिसाउन, ए नरिसाउन मालती, नरी मङ्गले, मङ्गले उहाँ चाहिँ
पोज है पवन, पछाडिको ब्याकको।
त्यही त अब
यो
त्यो लास्टमा म्युजिक भिडियोको अन्त्यमा एउटा भिलेन आयो, जसरी मालतीलाई लगेर गयो, उहाँ सागरजीको सपना चकनाचुर भयो होला। र त्यो म्युजिक भिडियोमा चकनाचुर भए पनि यहाँनिर चाहिँ एकैछिन मैले उसलाई मालतीलाई उचाल्नको लागि आग्रह गरेँ है।
चकमा गुड गुड।
म टी सर्ट लाउँछु भने
टी सर्टै नलाएर बडी देख्योस् न के
यति
नलाई
भनेर।
साह्रै हल्ला,
भाउजूले आँखा थुन्ने होला।
नै नै नै, अस्ति पनि त्यो उचाल्दाखेरि झन्डै ठोकाइदिनु भएको थियो कि, बिस्तारै बिस्तारै भने।
साह्रै हल्ला मान्छे होइन। 1
ओ पछाडि फर्किनु, यस्तो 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 गरौँ न हल्का।
पछाडि पनि फर्क्यो। वाह।
ए लड्ला
भाउजू हेर न, भाउजू।
लडाउँछु नि अहिले, लडाउँछु भन्ने कस्तो डर लाग्छ मलाई।
नै नै नझार है,
भाउजूलाई पनि एकचोटि उचालेको हेरौँ न।
नाइ नाइ।
उचाल्यो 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 उचाल्यो।
सक्छौ भन्ने सक्छौ।
भाउजूलाई उचालेर देखाउनु पर्यो एकचोटि, नत्र भने त यहाँ रङ
अनि अघि
प्लिज प्लिज प्लिज, केही फरक पर्दैन।
भइहाल्यो नि। आफ्नै जीवन सङ्गिनीलाई नउचाल्ने अरूलाई उचाल्ने जस्तो कुरा आयो।
अब के होला
ल अब यहाँ के होला हेर्दै हेर्दै गर्नु होला यो भिडियो।
भाइ?
फाल्यो फाल्यो फाल्यो।
ल
अब भाउजूले सक्नुहुन्छ कि के हेरौँ है, भाउजूले सक्नुहुन्छ कि नै?
नै सक्ने।
भाउजूले सक्नुपर्छ यहाँनिर। ल सक्ने सम्भावना छ। ल होइन भाउजू तयार हुनुहुन्छ, तयार हुनुहुन्छ भाउजू, ल प्लिज
उचाल्यो उचाल्यो उचाल्यो
कति माया गरेको, कति माया गरेको।
उचाल्यो उचाल्यो छिटो।
ल हेरौँ न त।
स्यान्डललाई भित्र राखे पनि हुन्छ हो। अब हामीले यहाँनिर
ओके, तपाईँहरूको पनि सुनौँ न भोइसको, तपाईँहरू बाँकी अरू मेम्बरहरूको।
र एउटा खतरा स्टेप बिचमा आएको थियो बी पोइन्ट,
ए
त्यो चाहिँ देखाउनुपर्छ यहाँनिर। ल
त्यही हान्नुपर्छ कि अर्कै हान्नु
गीत गाउनुपर्छ कि नै?
जे हुन्छ, जे हान्दा पनि जुन हान्दा पनि हुन्छ,
पर्दैन,
म्युजिकमा
अलिक खतरा चाहिँ होस्।
ल यो भूप सरले म्युजिक दिनुहुन्छ उताबाट।
म्युजिक चाहिँ कसरी दिनु हो?
म्युजिकमा हुँदैन बिउ। पर्दैन, यत्तिकै हान्ने, यत्तिकै यत्तिकै हान्ने, यत्तिकै हान्ने।
ठिक छ, ल 1 2 3 go.
ए
Wait,
र यहाँ दुईजना त रेस्लरै हुनुहुन्छ जो नेपालबाट प्रतिनिधित्व गरेर राष्ट्रिय लेभलका धेरै गेमहरू खेलिसक्नु भएको छ, अन्तर्राष्ट्रिय लेभलको पनि गेम खेलिसक्नु भएको छ है।
comedy गर्छ
र तपाईँहरूलाई जिम्नास्टिक आउँछ? जिम्नास्टिक आउँछ प्लिज एउटा देखाइदिनु होला।
जमस्टिक त
तर यहाँनिर डुकडुक गर्छ होला तल,
जिम्नास्टिक हान्ने कहाँ हटाउनु पर्छ
हान्यो नि त।
सर हान्ने त
सबै।
बाबु टाउको चाहिँ बचाऊ है, टाउको चाहिँ बचाऊ।
तँलाई आउँदैन?
चिप्लिन्छ नि। कुन जिम्नास्टिक?
अन्त एउटा यस्तो मात्र
त्यो बल चाहिँ
त्यो यहाँनिर चाहिँ नगरौँ होला सोल्टी,
स्पेस स्पेस थोरै
नगर होला त्यो अलिक
हुन्छ हुन्छ भने हुन्छ।
कहाँ मेरो हजुरको टाउको फुट्यो भने।
नगरौँ के त्यो?
यहाँनिर नगर सोल्टी, त्यो चाहिँ।
नगरौँ।
ल त ल त ल गर न त ल।
हान्दै हान्दै हान्दै
ल ल ल यति नै गरौँ
अहिले यति नै,
अहिलेलाई, यति हो मात्रै।
भुपुजीको नाम चाहिँ भुपु मायाले छोडेपछि राखेको हो कि के हो त?
यो पनि खतरा आयो है क्वेसन त।
आयो आयो आयो।
कडा आयो त्यो त भड्किहाल्यो।
तपाईँको कतै लभ परेको थियो अथवा त्यो विगत भइसकेपछि भुपु राख्नुभयो भन्ने कुरा आयो।
रुवाउने नै सोच क्या हो होइन।
सपिन्छ
यस्तो हो, मेरो नाम भूपेन्द्र हो, भूपेन्द्र पाण्डे। अलि अझ नागरिकतामा अझ लामो छ, त्यसले गर्दा चाहिँ अब अलिकति हुन्छ नि सर्टकटमा म्युजिक फिल्डमा सबैले त्यो प्रायः गर्ने चलन छ।
पुरै कामिरहेको।
अनि गर्लफ्रेन्ड अथवा श्रीमती अथवा कोही हुनुहुन्छ, जीवनसाथी अथवा कोही दायाँ बायाँ भुपु भन्दाखेरि आमा यसको भुपु रहेछ भनेर भड्किने कति छन्?
यस्तो जिन्दगी छ नि, मान्छे जन्मिसकेपछि त्यो भूतपूर्व हुनु नै छ क्या, एक दिन म भुपू हुने नै हो, यो संसारबाट पनि भुपू हुने नै हो होइन। सो सोच्दाखेरि ठिक छ, नाम ठिकै राखिएछ कि जस्तो लाग्यो। पहिले चाहिँ फेसबुकमा राखेको नाम हेर्नु, त्यो नाम राख्ने पनि नरेन्द्र नै हाम्रो अहिले पहिलेदेखि नै साथी हो। अनि त्यो बेलामा अलि अगाडि 10 वर्ष अगाडि, अनि बिस्तारै ठिकै गरेछ जस्तो लाग्यो। वर्तमान कसको हुनुहुन्छ र भोलि भुपू त हुनु नै छ।
ओके, गीतको बारेमा थोरै जाँदा जाँदै के भन्नुहुन्छ दर्शक श्रोतालाई, कसरी सुन्नलाई रिक्वेस्ट गर्नुहुन्छ?
होइन, मैले चाहिँ एकचोटि सर हेर्नुहोस् भन्छु, पुरै हेर्नुहोस्, मन पऱ्यो भने अरूलाई पनि हेर्न दिनुहोस्, हेर्ने मौका मिलाइदिनुहोस्।
कुन च्यानलबाट आउँछ?
भुपू पाण्डेबाटै आउँछ, मेरो च्यानलबाट आउँछ। अनि माया गर्नुहोस् होइन, माया गर्नुभयो योभन्दा अगाडि छाता सङ चम्पाले राम्रै माया पाएको थियो, अब योबाट पनि हामीले आशा गर्छौँ।
र अबको अपकमिङ सङ के छ? एउटा स्पेसल सङ अलिकति छ भने गाइदिनु होला।
ए एउटा छ हाम्रो पवन सिमखडालाई पनि मैले सम्झिनुपर्छ। बिचरा युएसबाट आए पछाडि 2 दिन हामीसँगै बसेर काम गऱ्यो, मतलब हामीसँगै टिमवर्कमा। उसलाई पनि म धेरै धेरै सम्झिन्छु। उसले चाहिँ यसपालि चाहिँ त्यो गीतमा चाहिँ रिएक्सन चाहिँ उसले गर्दैछ, पवन सिमखडा। ऊ आएको 2 महिनाको अवधिमा एउटा गीत गरौँ भन्ने छ। छोटो छ जिन्दगी फोटो खिचेर राख भन्ने गीत छ, त्यो चाहिँ टची छ। अहिले नगाउँ पनि होला जस्तो लाग्छ मलाई होइन। पछि म त्यो छिट्टै नै त्यहाँ लगत्तै त्यो गीत पनि आउँदैछ, छोटो छ जिन्दगी फोटो खिचेर राख।
थोरै थोरै अलिकति थोरै मात्र गाइदिनु होला, किनकि यो टचिङ जस्तो लाग्यो।
त्यही एक लाइन, त्यही एक लाइन, त्यही एक लाइन गाइदिनु।
छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख। यति मात्रै गरेर अलि हाई भयो है। अनि
र अब अन्त्यमा केही तपाईँहरूले छुटेको कुराहरू केही छ भने भनिदिनु होला।
केही पनि छुटेको छैन जस्तो लाग्छ भाइहरूसँग। यो कमेडी गर्छ एउटा राम्रो छ, एउटा केही देखाउँछौ,
चम्पा गीतमा, चम्पा सङमा
ल हल्का देखाइदिनु होला।
होइन बेहुला
केही गर्छौ,
बेहुला न, ए त्यो
बेहुला
ल एकचोटि गरिदियो।
बेहुला बनाउँछु भन्थ्यो, बेहुला बनाएर गयो है।
बेहुला बनाउँछु भनेको बेहुला बेहुला बनाउँछु।
अनि त्यस पछाडि हामी अब लगभग सक्छौँ पनि। मैले बोल्नु त हुन्थेन होला, मैले सक्छु।
हजुर कुन गीत, कुन गीत?
बोल न बोल चम्पामा भने चम्पामा एउटै
बोल न बोल चम्पामा
होइन।
जुनसुकै गर, छिटो गर फटाफट।
अँ ल बेहुला बनाउँछु।
बेहुला
उता फर्कन पहिला, यता फर्कन। चम्पाकै गरौँ न, किन सिङ्गर पनि हुनुहुन्छ यहाँ होइन, अनि उहाँले गाइदिनुहुन्छ।
सबैले गाएर अनि म देखाइदिन्छु भइहाल्यो।
देखाउने तिमीले हो कि देखाउने तिमीले, हामी होइन, तिमी हो।
ल ल ल ल
ल 1 2 3 गो।
1 2 3 गो। बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर। गाउनु न।
ए बोल न बोल चम्पा, ए बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर, आखिर एक दिन मर्नु छ किन बाँच्दिनौ नाचेर, नाचेर नाचेर नाचेर। ए बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर। अब तपाईँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो। सबैलाई टाढा जानु छ, तपाईँहरू आज अलिकति धेरै कुराइमा पनि पर्नुभयो, कुर्नु पर्यो, त्यसको लागि धेरै धेरै एकदमै माफी चाहन्छु। किनभने हामीले अब अलिकति टेक्निकल प्रब्लम अब यही त हो, के के गर्दा गर्दा अलिक ढिलो पनि भयो। युट्युबमा आएको छ, जसले पनि युट्युब हेर्नु हुँदैछ हजुरहरू मार्फत, फर्स्ट अफ अल तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. त्यस्तै गरेर युट्युबबाट हेर्नुहुने हाम्रो आदरणीय सबै लिसनरहरू, भ्युवरहरूलाई पनि धेरै धेरै धन्यवाद र माया गरिदिनु होला। अरूलाई पनि मन पऱ्यो भने अरूलाई पनि हेर्ने मौका दिनु होला। ए अँ अनि।